नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला सत्ता पक्ष र प्रतिपक्षका बीचमा झण्डै वाक युद्ध चलिरहेको छ। प्रतिपक्षका तर्फबाट त्यसको नेतृत्व चाहिँ कंग्रेस नेता मिनेन्द्र रिजालले गरिरहनु भएको छ। प्रधानमन्त्रीलाई अनौपचारिक रूपमै संसदको राष्ट्रपतिले सम्बोधन गर्दा सम्मान भएन भन्ने उहाँले गुनासो गर्दा प्रधानमन्त्रीको जवाफ आउँछ दाँत उद्याउनका लागि। प्रधानमन्त्रीले अब दिउँसै सपना देख्नुपर्छ मुलुक समृद्धिका लागि भन्दा उहाँको प्रतिक्रिया आउँछ, दिउँसो सपना देख्न त तपाईहरूले बन्देज लगाउनुहुन्न नि। यसरी यति बेला नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार, त्यसको नीति तथा कार्यक्रम अनि त्यस बीचमा देखिएका परिदृश्यमा कंग्रेस नेता संघीय संसदका सदस्य डाक्टर मिनेन्द्र रिजालको जवाब, त्यसैको सेरोफेरोमा आजको व्यक्ति विषय र विशेष गर्छौं। स्वागत छ डाक्टर साहब।
धन्यवाद राजेन्द्रजी।
पछिल्लो दिनमा खास गरी व्यवस्थापिका संसद, संघीय व्यवस्थापिका संसदमा सरकारको नीति तथा कार्यक्रमको प्रस्तुतिदेखि प्रधानमन्त्रीको जवाबसम्म अलि तपाईँ बढी चर्चामा रहनुभयो प्रतिपक्षको टिप्पणीका हिसाबले।
मैले वास्तवमा भन्नु चर्चा महत्त्वमा होइन, मलाई निराशा छ प्रधानमन्त्रीमा। यस कारणले कि पहिलो उदाहरणमै तपाईँलाई भनौँ, मैले के जवाब दिनुभयो धेरै त्यो मतलब पनि होइन, तर मैले उहाँलाई भने कि गल्ती भयो है, सभामुख र अध्यक्षलाई सम्बोधन गर्ने शैली यो होइन, गणतन्त्र नेपालमा यसरी गरिया छैन भने मैले होइन, पहिले पहिले जस्तै हो भनेर भन्नुभयो। मैले पहिले पहिले जस्तो होइन, गणतन्त्र नेपालको हेर्नुभयो भने प्रधानमन्त्रीज्यू यो फरक हो। यो राजतन्त्र छँदाखेरि, संवैधानिक राजतन्त्र छँदाखेरि दुईटा सदन थियो, त्यही बेलाको सम्बोधन राजाले नीति कार्यक्रम प्रस्तुत गर्ने बेलाको सम्बोधन गरियो भनेर भने मैले। त्यस पछाडि उहाँले पहिलो राउन्डमा त होइन होइन नै भन्नुभयो, फेरि सेकेन्ड राउन्ड त्यो उहाँले टेबल गर्ने पछि फेरि निस्किन जाँदाखेरि मैले भने साह्रै नराम्रो गर्नुभयो, यसो गर्नु हुँदैन, गलत भयो, पहिले यस्तो चलन छैन गणतन्त्र नेपालमा, कहिले पनि छैन भने मैले। भन्दाखेरि अरू अरू नेताहरूले पनि सँगै हिँड्नेले भन्नु होइन, यस्तो भयो भने त गल्ती नै हो भनेर। अब प्रधानमन्त्रीज्यूले मलाई अब आयो धेरै, अब मैले भनिराख्नु पर्ने थिएन होइन, भन्ने पनि थिएन होला बाहिर, तर सबैतिर आइसक्यो हुनाले त्यसो भने 9 गते जिब्रोमा धार लाएर आउनुहोस् भनेर भन्नु। मैले जिब्रोमा धार लाएर किन आउने प्रधानमन्त्रीज्यू, म संशोधन भोलि नै हालिहाल्छु नि भने मैले संशोधन हालेँ। संशोधन हिजो अस्वीकृत भयो बहुमतबाट, स्वाभाविकको बहुमत छ उहाँहरूसँग। हिजो पनि अब मान्छेले कतिले भने तपाईँ अलमल भयो कि क्या प्रस्ताव फिर्ता गर्ने नगर्नेमा भनेर मलाई सोध्नुभयो। कतिजना विपक्ष के अरे सत्ता पक्षकै नेता सांसदहरूले भने त्यो होइन, प्रधानमन्त्रीको जवाफ स्वीकार गरे जस्तो हुन्छ, स्वीकार नगरे जस्तो हुन्छ भने यो प्रतिष्ठाको विषय होइन। राष्ट्रपति देशको सम्मानित संस्था हो, प्रधानमन्त्री सम्मानित संस्था हो, सभामुख र राष्ट्रसभाका अध्यक्ष पनि सम्मानित संस्था हो, उहाँलाई सम्बोधन गर्ने सम्मानित सम्माननीय भनेर सम्बोधन गर्ने हो, अथवा कम्तीमा महोदय हुनुपर्छ।
राष्ट्रिय सभाको अध्यक्ष
हिजो महाराजले सभामुख भन्थे, प्रधानमन्त्रीज्यू नभनेर PM भनेर भन्थे, अब अहिले पनि त्यही गर्न खोजा हो त। खालि यहाँ मात्रै होइन, सम्बोधनमा मात्रै होइन, आम नागरिकको भनाइ छ कि जुन किसिमले राष्ट्रपतिको हिन्डुल इत्यादिको व्यवस्थापन गर्न थालिएको छ, बस्ने पनि के भन्दाखेरि राष्ट्रपतिको छुट्टै बेग्लै किसिमको छेउछाउमा पनि अरू पर्न नहुने खालको, भने यही हो त हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
महाराजहरूकै शैली।
भने यो मैले खालि एउटा
मैले अहिले उठाउन खोजेको चाहिँ डाक्टर साहब, तपाईँले एउटा संसदीय प्रणाली हाम्रो अभ्यास, किनभने हामीले यो अगाडि पनि जनताको छोरो राष्ट्रपति डाक्टर रामवरण यादव भोगिसकेका छौँ। उहाँले गर्ने सम्बोधन र अहिलेको सम्बोधनको बीचको तपाईँले भेद खुलाउँदै हुनुहुन्थ्यो। तर प्रधानमन्त्रीले एउटा विपक्षी दलको नेतालाई जो जवाफ दिनुभयो नि, यो लोकतान्त्रिक संस्कार जस्तो लाग्यो त तपाईँलाई?
मैले अब हेर्नुहोस्, अब एउटा फेरि फिर्ता म जान्छु है, डाक्टर रामवरण यादव मात्रै होइन, सम्माननीय विद्यादेवी भण्डारीले पनि योभन्दा अगाडि अझ डाक्टर रामवरण यादवको सम्बोधनमा त सभामुख महोदय भन्ने छ, सम्माननीय विद्यादेवी भण्डारीको सम्बोधनमा सम्माननीय सभामुख महोदय भनेर सम्माननीय शब्द पनि राखेर भाषा उहाँले गर्नुभयो।
विगतमा
त्यसै उहाँ व्यक्तिको कुरा हुँदै होइन, मैले आफैले पनि यो संशोधन प्रस्तुत गर्ने बेलामा भने यो व्यक्तिको कुरा होइन, सरकारले भनेभन्दा एक शब्द पनि राष्ट्रपतिले अर्को बोल्न पाइँदैन र बोल्नुभयो भने चाहिँ बरु हामीलाई चिन्ता झन्
तपाईँको आलोचना त्यसो भए राष्ट्रपतिको शब्दका लागि होइन, राष्ट्रपतिलाई जे लेखेर दिएको थियो सरकारले, सरकार जाँदै कहाँ छ भन्ने कुरासँग भयो।
हुँदै होइन, हुँदैन। राष्ट्रपतिले एउटा पनि शब्द फेर्न थाल्नुभयो भने त त्यो झन् ठुलो चिन्ताको कुरा हुन्छ, झन् ठुलो चिन्ताको कुरा। सरकारलाई मात्रै अधिकार छ नीति र कार्यक्रम बनाउने, सरकारले बनाएको नीति र कार्यक्रम राष्ट्रपतिले थपघट गर्न थाल्नु भने त्योभन्दा घोर चिन्ताको विषय त अरू केही हुनै सक्दैन। त्यस्तो भएको छैन, त्यसैले सरकारले जिम्मा लिनुपर्छ। हिजो उहाँले हो हाम्रै जिम्मा हो, अपमान गर्न खोजिया होइन भन्नु भने उहाँको भन्ने शैली के छ भन्दाखेरि म अलिकति पनि सानो देखिनुहुन्न भने यत्रो ठुलो महाराजा अब के अरे दुई तिहाईको समर्थन छ, अब केही दिनमै सरकार अझ विस्तारित हुँदा दुई तिहाई पनि नाग्छ है, दुईटा कम्युनिस्ट पार्टी मिलाएर एक बनाउनु भएको छ, जनताको समर्थन छ, सरकार 5 वर्षसम्म चलाउने सबै स्वरूप देखिन्छ। अब त्यो भने अर्थ कानुन मान्दिन, हामीले जे भन्यौँ त्यही कानुन हो, किनभने हामीसँग दुई तिहाई छ, कसैलाई निकाल्नु पर्यो भने जागिरबाट अहिले ल निस्किजा भनेर निकालिदिन सक्छु, अथवा ठेकेदारलाई ठ्याक्कै समातेर जेल हालिदिन्छु।
ठेकदारलाई च्याप्प समातेर लिएर गएर जेल हालिदिन सक्छु।
यो शैलीको शासनको चिन्ता हो। उहाँ मात्रै होइन, हेर्नुहोस् भन्दाखेरि केपी ओलीजीको यो शैली छँदै थियो। हिजो पनि भन्नुहोस् न, अब उहाँले बोल्या
उत्तर र बोलीको शैली भाषा त यस्तै यस्तै हो।
नीति कार्यक्रममा उहाँले जवाब दिने क्रममा हिजो जुन ठाउँमा आज केपी शर्मा ओली हुनुहुन्छ, देशको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीले जनतामाथि आम नागरिकलाई सम्मान गरेको देखिएन भने त्यो चिन्ताको विषय हो। हिजो एउटा आन्दोलनकारी केपी शर्मा ओली अथवा विपक्षमा रहेको केपी शर्मा ओलीले बोल्नुभएको बोली र आजको बोली निश्चित रूपमा फेरिनुपर्छ। अनि फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र भने हो किन?
तपाईँले चाहिँ
उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर। उहाँलाई के अरे लेखनाथ पौडेलको कविता उहाँसँग कहीँ पनि ठ्याक्कै कहीँ मेल खाँदैन। के अरे सत्ता प्रधानमन्त्रीले सामान्य नागरिकलाई सम्मान गर्ने भाव उहाँबाट प्रदर्शित भएन भने हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो होइन।
उहाँ जनताको कुरा भएन क्या, यहाँ जनताको प्रतिनिधि, तपाईँ जनताबाट निर्वाचित प्रतिनिधि मात्रै होइन, तपाईँ एउटा दलको महत्त्वपूर्ण नेता पनि हो।
अब
तपाईँलाई उहाँले जो जवाफ दिएको कुरा सञ्चार माध्यममा पनि आयो, सञ्चार माध्यममै आइसक्यो होइन।
मलाई के छैन, मलाई त मिनेन्द्र मात्रै भन्नुभयो भने मलाई केही छैन, किनभने मेरो उमेरमा पनि उहाँ पाएको हुनुहुन्छ, राजनीतिमा पाएको हुनुहुन्छ, मैले उहाँलाई इज्जतै गर्छु, मसँग व्यवहार गर्दा राम्रै व्यवहारबाट बोल्नुहुन्छ अरू बेला, तर उहाँको कुरामा अलिकति पनि प्रतिवाद गर्यो भने।
नीति तथा कार्यक्रम भनेको त सरकारसँग सम्बन्धित थियो होइन, व्यक्ति केपी ओलीसँग पनि सम्बन्धित थिएन।
तर एउटा विषय उठाउनु राजेन्द्रजी, म अलिकति फिर्ता जान चाहन्छु। मलाई चिन्ता यस कारणले हो कि जुन शैली प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको छ त्यसको सिको कसरी छ, गृहमन्त्री के भन्नुहुन्छ, सिन्डिकेट अन्त गर्ने कुरा हाम्रो समर्थन छ, कार्टेलिङ सबै किसिमका हामी अन्त गर्न समर्थन गर्छौँ, किनभने हामी उदार लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। हामीलाई उदार अर्थतन्त्रमा विश्वास गर्ने भनेर गाली गर्ने उहाँहरू होइन। अनि त्यस कारण हामीले सिन्डिकेट अन्त गर्ने कुरा पुरै हाम्रो समर्थन हुन्छ। तर कानुन छ यो देशको, नियम छ यो देशको, प्रक्रियामा जानु पर्यो, ड्यु प्रोसेस अफ ल भन्दा बाहिर जानु पर्दैन।
प्रक्रियामा त जान पर्यो नि।
होइन, सिन्डिकेट गलत हो, सिन्डिकेट चलाउनलाई ला यो थुनिहाल्छु भने हरेक दिन के जहाँसुकै मान्छे समात्दै थुन्दै गर्छु, त्यो थुन्ने जता होइन, त्यो थुन्ने पनि अधिकार के छ हेर्नु पर्यो गृहमन्त्रीले।
अनि ठेकेदारै थुन्न पनि सिडिओ त होला नि जिल्लामा।
अब गृहमन्त्री मात्रै होइन, कानुन मन्त्री के भन्छ, ए न्यायाधीशहरू के गर्छौ, ठुल्ठुला मुद्दामा कसरी फैसला गर्छौ, हामी हेरेर बसेका छौँ, भोलिको नियुक्ति होला नि, भोलिको बढुवा गर्ने बेला होला नि, त्यो बेला यही फाइल पल्टाएर हेर्छौँ भन्छ। भने कानुन मन्त्रीले न्यायाधीशलाई तर्साउने होइन। गृहमन्त्रीको मैले भनिहालेँ तपाईँलाई।
गृहमन्त्रीले सबै व्यवसायीलाई तर्साउने,
अब इभन एकदमै सबैले चित्त बुझाउने एकदम शालीनै खालको मान्छे, बानी पर्दा पर्दा कस्तो हुन्छ भने पर्यटन मन्त्री जानु एयरपोर्ट राम्रो कामका लागि 21 घन्टा एयरपोर्ट खोल्नुपर्छ, हाम्रो समर्थन छ, राम्रो काम गर्दै हुन्छ। नयाँ वैकल्पिक के डोमेस्टिक एयरपोर्ट काठमाडौँमा कता खोल्न सकिन्छ, काठमाडौँ उपत्यका काभ्रेमा हेर्दै हुन्छ, राम्रो कुरा हो।
काभ्रेमा हेर्दै हुनुहुन्छ।
तर त्यहाँ गएर कर्मचारीलाई के भन्छ, काम गर्ने भने गर्नुहोस्, नभए राजीनामा दिएर जानुहोस्। त्यति मात्रै होइन, उहाँको सिको सिकेर छेउमा बसेको सचिव, अब सबै नेताहरू यसै गर्नु थाले, हामीले पनि यसै गर्नुपर्छ होइन, ल काम गर्ने भने काम गर्नुहोस्, होइन भने जाहिर राजीनामा गरेर जानुहोस् भने यो डर, भय, त्रास, आतङ्क सृजना गर्ने कि यत्रो ठुलो मत भएको सरकारले, यत्रो ठुलो समर्थन भएको सरकारले व्यवस्थापनका सामान्य सिद्धान्तहरू अभिप्रेरित गर्ने हो। आज कर्मचारी यन्त्र उहाँले भनेको कुरा मान्न तयार छ, कुन कर्मचारीको हिम्मत होला कुनको होइन, सबैले गरेको प्रभु तपाईँभन्दा राम्रो मान्छे दुनियाँमा कोही देखाँदैन, आजभन्दा तपाईँभन्दा राम्रो मान्छे कोही सरकारमा आएकै छैन, नेतृत्व गरेको छैन, मन्त्री योभन्दा राम्रो कहिले आएको थिएन, अब कहिले आउला जस्तो पनि लाग्दैन।
यस्तो सरकारसँग कुइनो जुदाउने
मेरो त यत्रो ठुलो सौभाग्य हो कि तपाईँको मातहतमा काम गर्न पाएको छु। 5 वर्षमा त काया पलट हुन्छ यो देशको, झन्डै झन्डै हामी अमेरिका बराबरको अवस्थामा पुग्छौँ भन्नलाई कमी हुँदैन। अब सत्ता भनेको त्यही हो, सत्तासँग प्राप्ति हुन्छ भने हात जोड्न जोसुकै तयार हुन्छ। म दोष लाउँदिनँ, पुजारी भन्दा पनि म भने शक्तिसँग डरले, त्रासले, भयले आतंकित भएर मान्छेले आफूलाई जोगाउनका लागि बाँच्नु त पर्यो भनेर गर्न थाल्छ।
शक्तिको पुजारी हामी। तर तपाईँले यो सबै परिदृश्य भन्दा नि डाक्टर साहब, साँच्चै सरकारको प्रधानमन्त्रीको जवाफलाई हामीले व्यक्ति केपी ओलीको जवाफको कुरा गरे होइन, झापाको केपी ओली र मोरङको मिनेन्द्र रिजालको कुरा गरे होइन, होइन?
अन्त कि म उहाँलाई सम्मान, उहाँ र मेरो निर्वाचन क्षेत्र एउटा खोलाले छुट्याउँछ, खोला पूर्व उहाँको निर्वाचन क्षेत्र, खोला पश्चिम मेरो निर्वाचन क्षेत्र, त्यसैले उहाँसँग त्यो होइन।
त्यही त। तर तपाईँले सरकारका केही मन्त्रीहरूको अभिव्यक्ति या कार्यशैली र प्रधानमन्त्रीको अभिव्यक्ति र नीति तथा कार्यक्रममा सम्बोधन गरिएको भाषा हेर्दा तपाईँको पार्टी सभापतिले चुनाव अगाडि जे भन्दै आउनु भएको थियो अहिले पनि उहाँ त्यसमा अडिग हुनुहुन्छ।
म पनि अडिग छु, म तपाईँलाई भन्छु म एकदमै अडिग छु। मलाई लाग्छ एउटा पात्रसँग पहिले मैले एउटा पात्रसँग उहाँलाई दाजेँ, अब अर्को पात्रसँग दाज्न थालेको छु, हिटलरसँग। हिटलर, मैले केपी शर्मा ओलीको नियतमाथि मेरो शङ्का छैन। केपी शर्मा ओली यत्रो लामो सङ्घर्ष गरेको व्यक्ति खराब नियतमा हुनुहुन्न, तर उहाँलाई यत्रो ठुलो विश्वास छ। हिजोको नीति कार्यक्रमको जवाब सुन्नुहोस् उहाँले, भने दिउँसै सपना देख्ने भन्नु चाहिँ यसरी भन्नु चाहिँ उहाँको नीति कार्यक्रममा कानुनी संरचना इत्यादिको अध्ययन गर्ने भनेको जलमार्गको। उहाँको पार्टीको उपनेता मलाई भन्नुहुन्छ पानी जहाज चढेर गइहाल्ने हो हिन्दू महासागर भनेर, प्रधानमन्त्री भन्नुहुन्छ दिउँसोको सपना होइन। उहाँकै नीति कार्यक्रमले पानी जहाज जलमार्ग बनाउने कुरा गर्दैन। अहिले भर्खर जलमार्ग कसरी गर्न सकिन्छ, के अरे कानुनी संयन्त्रहरू इत्यादि हेर्ने भन्छ भने उहाँहरू आफै के गर्न सक्छु भन्ने कुराको पनि ठेगानमा हुनुहुन्न।
त्यसको सम्भाव्यता अध्ययन गर्ने भन्छ।
यसरी कुरा गर्दै हुनुहुन्छ। यो काम रोक्नलाई कसैले भन्यो भने उहाँलाई यस्तो लाग्छ कि उहाँहरूलाई बाधा व्यवधान गर्ने सत्य अन्तिम उहाँले देखिसक्नु हो, त्यो सत्यलाई होइन भनेर चुनौती दिने मान्छेलाई त सहन हुँदैन।
आज यो सरकारको विरोध, उहाँको विरोध कसैले गर्न भएन।
त्यो नसहने, त्यो असहिष्णु प्रवृत्ति। यत्रो महान केपी शर्मा ओली जनताले भोट हालेको छ, 2/3 मान्छेले भोट हालेको छ, अब उसले देखेको सपना सबै पुरा हुँदैछ, यत्रो महान कार्य गर्न थाल्छ, नेपालका अब केही समस्या बाँकी रहँदैन। त्यस्तो मान्छेलाई हुन्न भन्ने, यो हुन्न भन्ने को हो? यसको मुख बन्द गर्नुपर्छ, मुख बन्द गर्न नसके हात बाँध्नुपर्छ, हात नबाँध्नेदेखि खुट्टा बाँध्नुपर्छ। त्यो बाटोमा जानु होला भन्ने डर छ।
तर तपाईँ निरन्तर तपाईँ पनि त्यही शैलीमा ठोकिरहनु भएको छ नि।
निरन्तर रूपमा होइन, निरन्तर रूपमा यो खबरदारी गर्छौँ। यसकारण यो खबरदारी गर्छौँ कि हाम्रो यो खबरदारीबाट एउटा लामो सङ्घर्षशील जीवन बिताएको केपी शर्मा ओली, जसलाई नेपाली जनताले पत्याएर आज असाध्यै फराकिलो बहुमत दिएर देशको प्रधानमन्त्री बनाएका छन्। देशको पहिलो के अरे कार्यकारिणी हिसाबबाट भन्नुहोस्, जनताको काम गर्ने हिसाबबाट, अधिकारको हिसाबबाट पहिलो व्यक्ति हो। त्यो व्यक्ति आफ्नो जीवनको इतिहास यति लामो सङ्घर्षपूर्ण, मेरो सम्मान छ उहाँसँग, त्यो सङ्घर्षपूर्ण इतिहासमा जोगिएर रहोस्। उहाँको मुनि पनि यो के भन्दाखेरि अधिनायकवादको सत्ता, सर्वसत्तावादको र प्रभु तपाईँले देखेको मात्रै ठिक छ, अरू सबै गलत हुने, सबै अरू प्रभुसँग असहमति हुनेहरू चाहिँ यिनलाई जे गरेर पनि के भन्दाखेरि निमिटार्न पारे हुन्छ भन्नेको लाम सानो हुनेवाला छैन। यो देशले 7 सालको परिवर्तनदेखि अहिलेसम्मको हरेक परिवर्तनमा देखाएको छ। सत्ताको परिवर्तन अहिलेको के अरे कम्युनिस्टले चुनाव जितेर आएकोलाई पनि त्यही रूपमा अझ त्योभन्दा कडा रूपमा आम रूपमा हेर्न थालेको छ।
तपाईँले उहाँलाई सुधार्नलाई नै हो त त्यसो भने दिउँसो सपना देख्नेहरूलाई पनि वञ्चित गर्ने अवस्था नआओस्।
म त्यो भनेन, मैले दिउँसो तपाईँको सब भाषण सुन्दा सुन्दै, जवाब सुन्दा सुन्दै एक घन्टा यति लट्ठ परेँ।
1 घन्टा 25 मिनट
म पनि तपाईँले भने जस्तै दिउँसै सपना देख्न थालेछु। 1 घन्टा 25 मिनट बितेछ, होइन 1 घन्टा 25 मैले के भने यति कहीँ भुइँमै नटेकिकन उहाँले जवाब दिनुभएको छ।
त एकाकार हुनुभएछ त त्यसो भए त।
दिउँसै सपना देख्ने बेला हो भन्नु थाल्नु भएको छ। अब मैले त्यसमा जवाब प्रतिवाद गर्नुपर्ने खासै देखिनँ मैले, तर आम नागरिकका बिच त्यति कुरा चाहिँ पुग्नु पर्यो कि तपाईँको विचारसँग असहमत प्रधानमन्त्रीजी, तपाईँको कुरा पत्यार लागेन भन्ने अधिकार बाँकी छ कि छैन कि त्यो पनि दण्डनीय हो भने मैले यो साङ्केतिक रूपमा सोध्या हो उहाँलाई। मैले
सरकारको नीति तथा कार्यक्रमप्रति तपाईँको अविश्वास चाहिँ हो होइन?
अविश्वास छ, पत्यार प्रधानमन्त्रीको जवाबसँग अविश्वास हो, नीति कार्यक्रमसँग अविश्वास के अरे पत्यार छैन, त्यति भन्ने अधिकार सुरक्षित छैन भन्ने हो। मेरो आजको दिनमा पनि म तपाईँलाई नम्रतापूर्वक आग्रह गर्छु र यो कुरा सबैभन्दा ध्यानमा पनि राखिदिनु होला, नभए मैले अहिले भनेको कुराहरू के अरे धरातलमा उभ्याउन्न। मेरो सारा प्रयत्न यी आशंकाहरू छन्, आशंका गलत साबित हुन्।
हिटलर नबन्नु हाम्रा प्रधानमन्त्री।
आशंका रब्सपियर नबन्नुहोस् प्रधानमन्त्री, म्याक्सिमिलियन फ्रान्सवा रब्सपियर एउटा ठुला क्रान्तिकारी, फ्रान्सको क्रान्तिको सफलता पछाडि बिस्तारै यत्रो ठुलो निरङ्कुश बन्छन् कि उनले सुरु गरेको भएको राजको दावाग्निमा उनी नै पछि खरानी हुन्छन्। त्यस पछाडि बल्ल अनि अर्को किसिमको परिवर्तन अगाडि बढ्छ अनि त्यसको 4 वर्ष 5 वर्ष पछाडि नेपोलियनको उदय हुन्छ। त्यो बाटोमा कोही जानु नपरोस्। मैले बोलेको खबरदारीबाट त्यसमा अलिकति पनि मद्दत गर्न सकेँ। प्रधानमन्त्रीलाई अलिकति पनि मनमा लाग्यो कि सबै मान्छे मलाई ठिक बनाएका छन्, होइन, मलाई पनि यो सबै गर्न सक्छु भन्ने लाग्छ, तर नेपाली काङ्ग्रेस विपक्ष यसले किन होइन भनिरहेछ भन्ने काहीँ त्यो मात्रै ध्यानमा भयो भने पनि केपी शर्मा ओलीको जीवनको सफलताको चुचुरोमा पुग्नु भएको छ।
यो मिनेन्द्र मात्रै बेठिक भन्छन्।
यो तागत, यो पोलिटिकल क्यापिटल, यो राजनीतिक पुँजीले नेपालको विकासका लागि उहाँले काम गर्न सक्नुहोस्। म गलत साबित भएको दिन सबैभन्दा खुसी हुनेहरूमध्ये म पनि एकजना हुनेछु।
तर तपाईँहरूप्रति तपाईँ जसरी उदार हृदय र उदात्त भावनाबाट उहाँलाई आग्रह गरिरहनु भएको छ भन्ने म कम्तीमा पनि विश्वास गर्छु।
किनभने
त्यसो हुँदै गर्दा प्रधानमन्त्री त्यसो सोचिरहनु भएको छैन, किनभने त्यही 1 घण्टा 25 मिनटको सम्बोधनमा राम्रोलाई राम्रो भन्न त सिक काङ्ग्रेस भन्नुभयो नि।
होइन, एउटा उहाँको फरक के देखिन्छ भने एक्लै बसेर कुरा गर्नुहोस् उहाँसँग, होइन, अथवा पार्टी पार्टी भेटेको बेला कुरा गर्नुहोस्, जतिजना मान्छे थपिँदै गयो नि उहाँको खिसीट्यौरी त्यति बढ्दै जान्छ। पुरै संसदै अगाडि देख्दा त खिसीट्यौरी धेरै माथि पुग्छ, अझ आमसभा इत्यादिमा अलिक ठुलो जमात भयो भने झन् ठुलो खिसीट्यौरी गर्नुहुन्छ। त्यो खिसीट्यौरी गर्ने पद होइन प्रधानमन्त्री पद भनेको। प्रधानमन्त्री पद मैले अरूतिर पनि भने, प्रधानमन्त्रीको जिम्मेवारी भनेको जिब्रो फड्कार्ने होइन, काम गरेर देखाउने जिम्मेवारी हो है। त्यसैले मेरो सारा प्रयत्न, हाम्रो पार्टीको प्रयत्न यही हुनेछ कि प्रधानमन्त्री एउटा बलियो जग बनाएको छ, राजनीतिक विवादहरू सकिएर गएका छन्। नेपाली जनताले 7 दशकभन्दा लामो सङ्घर्षबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई संस्थागत गर्ने संविधान बनाएको छ। संविधानमा सानो असन्तुष्टिलाई पनि अब सम्बोधन गर्ने बाटोमा उहाँ पनि तयार भइसक्नु भएको छ। अब साँच्चै अर्थमा विकास र समृद्धिको यात्रामा अगाडि बढ्ने साँच्चै राम्रो अवसर छ। यस्तो राम्रो अवसर नेपालको इतिहासमा पहिले कहिले पनि आएको थिएन। हामीले योभन्दा अलिक साना साना अवसरहरू खेर फाल्यौँ पटक पटक। योपल्ट अवसर खेर नफालियोस्। खेर नफाल्ने मूल जिम्मामा केपी शर्मा ओली बस्नु भएको छ। त्यसैले उहाँलाई सजग गर्ने, सचेत गर्ने, खबरदारी गर्ने जिम्मेवारी प्रतिपक्षको।
तपाईँ प्रतिपक्षले तर तपाईँ र तपाईँको पार्टीको अडानको बीचमा काहीँ फरक देखियो कि या म त्यो प्रकारको कन्फ्युजनमा रहेँ?
त्यसैले प्रतिपक्ष
तपाईँले संशोधन हाल्नु भएको थियो, फिर्ता लिनु भएन, बहुमतले अस्वीकृत भयो। तर नीति तथा कार्यक्रम समूल रूपमा प्रतिपक्षले विरोध गरेन र 48 सालपछि पहिलो पटक सर्वसम्मतिले पारित भयो भन्ने अभिव्यक्ति बाहिर आयो।
त्यो उहाँहरूले सुन्नुहोस्, होइन यो भन्नुहोस् केही छैन मलाई, होइन, तत्कालका लागि। अब हाम्रो नीति कार्यक्रममा सहमति छैन भने त घाम झैँ छर्लङ्ग छ।
तर सुनिएन नि संसदमा त्यो स्वर। म पनि तपाईँ प्रत्यक्ष हेरिरहेको थिएँ।
अब हामीले के भन्दाखेरि हुन्न भन्दै पनि तर अब के भन्ने, न भुइँमा टेकेको छ। प्रधानमन्त्री जवाब सुन्दाखेरि साँच्चै
भनेको तपाईँहरू हुन्न भन्यो भने फेरि अर्को जवाब पाइन्छ भनेर चुप लागे।
जवाब पाइँदैन, गम्भीरता रति पनि देखिएन भने योभन्दा ठुलो निराशा केही पनि हुँदैन। के अरे अब उहाँले लिएर आएका कार्यक्रममा संसदले गरेको छलफलको बारेमा उहाँले गम्भीरतापूर्वक लिनुहुन्न। उहाँसँग अन्तिम सत्य उहाँले देखिसक्नुभयो। अन्तिम सत्य देखिसकेका मानिसलाई अब कहीँबाट पनि प्रभावित गर्न सकिन्न जस्तो लाग्न थाल्यो।
तपाईँहरूको मौनता त्यसो भए व्यङ्ग्य हो।
हेर्नुहोस् हो, तपाईँलाई म एउटा कुरा भन्छु, यति ठुलो निराशा, यत्रो ठुलो अवसर, यत्रो ठुलो अवसरको नायक बनेर उभिनुभएको केपी शर्मा ओली, उहाँले जुन किसिमको व्यवहार प्रस्तुत गर्नुभएको छ त्यो व्यवहारबाट र उहाँलाई आफ्नो बारेमा यत्रो ठुलो भ्रम सिर्जना भएको छ। आफ्नो बारेमा भ्रम भएपछि मात्रै मान्छे के अरे अधिनायकवादी बाटोमा जान्छ। आफ्नो बारेमा भ्रम भएन भने जाँदैन। यस्तो ठुलो भ्रम बोकेर उभिनु भएको छ प्रधानमन्त्री। त्यसले साँच्चै अर्थमा
तपाईँले भनेको भ्रम चाहिँ म मात्रै सत्य, अरू सबै भ्रम।
म ठिक छु, केपी शर्मा ओलीसँग असहमत हुने, केपी शर्मा ओलीलाई विश्वासको मत नदिने, ड्राइभरले के भन्ला, घरमा भान्सेले के भन्ला, घरकी मान्छेले के भन्लान् भन्दाखेरि केपी शर्मा ओलीको लाई हुन्न प्रधानमन्त्रीज्यू तपाईँको पत्यार छैन भने कोही मान्छे उभियो भने त्यो मान्छेलाई नेपालमा आम नागरिकले उभिन पनि दिँदैनन्, घरमा पस्न पनि दिँदैनन्, खाना खान पनि दिँदैनन्, गाडीमा चढाउँदा पनि चढाउँदैनन् भन्ने उहाँलाई भ्रम लाग्न थालिसक्यो। त्यसबाट भित्रदेखि मलाई साँच्चै ठुलो चिन्ता र निराशा छ।
तर कङ्ग्रेससँग तपाईँले यो भन्दै गर्दा कङ्ग्रेसलाई उहाँले पछिल्लो दिनमा प्रयोग गरेको अभिव्यक्ति, एउटा अभिव्यक्ति त सञ्चार माध्यमको थाप्लोमा हालेर उहाँ उम्किन खोज्नुभयो, तथापि त्यो पनि प्रत्यक्ष प्रसारण भएको कार्यक्रम थियो। अब काङ्ग्रेस मूल शक्ति होइन, सहयोगी मात्रै हो भन्ने
उहाँले भन्ने कुरामा मलाई थाहा छ। पहिले के भन्नु, कम्मर कम्मरमा आउने पार्टी भन्नु चुनाव गएर मैले एक दिन भेट भयो अर्को एकजना साथी, के छ काङ्ग्रेसको कसो भन्नु, मैले घुँडा घुँडा आउने पार्टीसँग के चिन्ता गर्नु छ, अनि कम्मर कम्मर भन्यो भने कम्मर कम्मर आउँछ भने तपाईँलाई लाग्छ हामीले घुँडा घुँडामा आउने पार्टी किन चिन्ता गर्नु छ भने।
तपाईँले पनि कम्मरबाट घोडातिर झाप्डेको।
अब मेरो एउटै मात्रै हो, सारा प्रयत्न मलाई कसैलाई सानो देखाउनु छैन। देशको प्रधानमन्त्री यत्रो सफलताको चुलीमा भएको प्रधानमन्त्री, उहाँले गरेको क्षमतालाई म के अरे मुक्त कण्ठले प्रशंसा गर्छु। चुनावमा जुन फराकिलो अन्तरबाट उहाँलाई विजय प्राप्त भएको छ, देशमा मात्रै होइन 6वटा प्रदेशमा विजय उहाँले प्राप्त गर्नुभएको छ, त्यसको प्रशंसा नगर्नु भने मूर्खता हुन्छ, लघुताभास हुन्छ, त्यो मसँग छैन। तर चिन्ता के छ भने यत्रो ठुलो अवसरको नायकलाई आफ्ना बारेमा भ्रम सृजना भयो भने मुलुक कठिनाइमा पुग्न सक्छ।
अधिकांश खलनायकहरू इतिहासमा, तपाईँले अहिले फ्रान्सको कुरा भन्नुभयो होइन, अधिकांश खलनायकहरू नायकत्व र लोकतान्त्रिक विधिबाटै अगाडि बढ्दा अन्तमा खलनायक भएर सकिया छन्।
अहिलेको अवसर फेरि खेर जान सक्छ। विधि मात्रै होइन, आफूप्रति यति ठुलो विश्वास। जस्तो हिटलरको बारेमा एउटा दुईटा वाक्य हो, हिटलरले के गरे 18औं शताब्दीको अन्तसम्म पनि होइन, 18औं शताब्दीको सुरुसम्ममा, 19औं शताब्दीको सुरुवातमा बल्ल जर्मन राष्ट्र आयो। त्योभन्दा अगाडि जर्मन भाषा बोल्ने भूगोल थियो, थुप्रै देशहरू थिए।
मानिसहरू भाषा बोल्थे।
ती देशहरू एकै ठाउँ मिसेर आउँदाखेरि 19औं शताब्दीको उदय हो। त्यो जर्मन राष्ट्र कमजोर छ। जर्मनहरूमाथि, जर्मनका जनताहरूमाथि के अरे अलिकति उपेक्षाको भावले अरूले हेर्छन्, अनादरको भावले अरू हेर्छन्। एउटा बलियो जर्मन राष्ट्र निर्माण गर्ने हो, जर्मन सर्वोच्च के अरे ब्रिड हो भन्ने कुरा गर्दै गर्दै अगाडि बढ्दाखेरि होइन, भन्ने कुरा अगाडि गर्दै जाँदाखेरि इनेबलिङ एक्टलाई चान्सलर र प्रेसिडेन्टको अब मृत्यु पछाडि दुईटा अफिसलाई एक ठाउँमा गाभे अनि भएर आतङ्कको श्रृङ्खला सृजना गरे।
Germans are the great, Germany is the great.
हिटलर चुनाव जितेर आएको मात्रै होइन कि हिटलर एउटा निरीह जस्तो मानिने अथवा त्यतिको आदर, निरीह त होइन, उत्तिको आदर नगरिने मुलुक जर्मनीको सम्मानका लागि म लडाएको छु भन्दा भन्दै यत्रो मानिसलाई समाप्त गर्ने।
सबै जनताको भावना सकारात्मक भयो नि त्यसो गर्दा
अर्को अघि मैले रबस्पियरको भने, रबस्पियर के अरे फ्रान्सको क्रान्तिमा सबैभन्दा मेहनत साथ काम गरे मानिस, गरिब जनता र लोकतान्त्रिक संस्थाहरूको पक्षमा सबैभन्दा बलियो वकालत गर्ने मान्छे, पछि उनले गर्न खोजेको कुरामा अलिअलि अप्ठ्यारो देखे, अलिअलि देखेपछि क्रान्तिमा सँगै हिँड्नेहरूलाई के अरे सक्न थाले। त्यसै हुँदा हुँदा आफूसँग सँगै हिँडेको साथीसम्म सके अनि अन्तिममा के भन्दाखेरि त्यो दावाग्निबाट के भएको दावाग्निबाट आफै सकिए है।
आफै सके।
भन्दाखेरि त्यो बाटो गलत हुन्छ।
तपाईँ
नेपालको यत्रो ठुलो अवसरका माझमा हामी उभिया छौँ। नेपाली जनताले ठुलो आशा गरेको छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई आलोचना गर्ने हाम्रो अधिकार सुरक्षित हुनुपर्दछ। तपाईँले आलोचना सुन्नुभयो भने तपाईँले आफ्नो पनि भलो गर्नुहुन्छ, देश र जनताको पनि भलो गर्नुहुन्छ।
आलोचना छोड्नुहोस् न डाक्टर साहब, आलोचनाको त जवाफ दिइहाल्नुहुन्छ, तपाईँलाई जिब्रो उद्याउन पनि भन्नुभयो। काङ्ग्रेसले अब हामी तङ्ग्रिँदैछौँ, अगाडि जाँदैछौँ भनेर जब भनेको थियो, उहाँले पार्टीको कार्यक्रममा भन्नुभयो एकै रातमा काङ्ग्रेस तङ्ग्रिएछ, कसले वन भेटा खुवाइदिएछ भन्नुभयो।
होइन, तर प्रधानमन्त्रीको जिम्मेवारी अनुसार उहाँले आफूलाई आफ्नो सार्वजनिक प्रस्तुतिमा रूपान्तरण गर्नु आवश्यक छ।
उहाँले प्रधानमन्त्रीको गरिमा र महिमा जोगाइरहनु भएको छैन कम्तीमा पनि जिब्रोमा।
मैले अब अरू भन्दैन, मैले यति भन्छु, प्रधानमन्त्री को हैसियतमा उहाँको सार्वजनिक प्रस्तुति रूपान्तरित हुनै पर्दछ। नेपाली जनताले आफ्नो प्रधानमन्त्रीबाट सम्मान खोज्छ, नेपाली जनताले आफ्नो प्रधानमन्त्रीबाट लाई सम्मान गर्छ, तर प्रधानमन्त्रीबाट पनि सम्मान फिर्ता खोज्छ। त्यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल।
किन यति धेरै तिक्तता भइरहेछ काङ्ग्रेस र सत्ता पक्षको?
तिक्तता छैन, उहाँसँग सँगै भेट्दाखेरि रत्ती पनि तिक्तता छैन, राम्रैसँग कुराकानी हुन्छ।
त आम जनताले थाहा पाउँदा त त्यस्तै थाहा पाइरहेछन् नि।
तर होइन, तर नेपाली जनताले यही बुझ्नुपर्छ कि प्रधानमन्त्रीको शैली आपत्तिजनक छ। प्रधानमन्त्रीको रूपमा उहाँको शैली फेरिनुपर्छ। उहाँलाई सबै नेपाली जनताले सम्मान गर्छन् र उहाँले पनि हरेक नेपाली जनतालाई सम्मान गर्नुपर्दछ।
काङ्ग्रेस चाहिँ तपाईँले अहिले भने जस्तै तपाईँले त घुँडै भन्नुभयो होइन, उहाँहरूले हिजो कम्मर कम्मर भने भएर काङ्ग्रेस आफ्नो नजिकै आए नदेखा भएर असाध्यै त्यो एक्लो घोडा जस्तो महसुस गरे हो कि?
हेर्दै जानु होला, हेर्दै जानु होला। अब
हेर्दै जानु होला भने अब हामी दपेट्छौँ भने हो।
यति मात्रै भनौँ, यति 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 मात्रै भनौँ, के अरे शेरबहादुर देउवालाई प्रधानमन्त्री पदबाट हटाएर त्यस बेलाका महाराज ज्ञानेन्द्रले शासन सुरु गर्दा महाराज ज्ञानेन्द्रलाई के लागेको थियो कि अब अरू कोही पनि छैन भनेर। मैले एउटा मात्रै उदाहरण भने कि यस्ता थुप्रै इतिहासमा उदाहरण छन्। के अरे यत्रो ठुलो अवसरलाई अहङ्कारबाट के अरे समाप्त नगरियोस्। प्रधानमन्त्रीसँग विनम्रतापूर्वक त्यही अनुरोध छ, गर्नु भएन, त्यो बाटोमा हिँड्नु भएन भने
प्रधानमन्त्री ज्ञानेन्द्रको बाटोमा जालन भन्ने चिन्ता भयो।
मैले त्यसरी त्यो रेटोरिक त्यस्तो प्रयोग गर्न चाहन्न, किन भन्दाखेरि त्यो सुहाउँदैन पनि। मैले यति भन्छु, प्रधानमन्त्रीज्यू अहङ्कारले यो अवसरलाई सदुपयोग गर्दैन। यो अवसरलाई सदुपयोग गर्ने, नेपाली जनताको आर्थिक उन्नति र समृद्धिको चाहना पूरा गर्ने अभूतपूर्व अवसर प्राप्त भएको छ, त्यसको नायक तपाईँ हो।
यो सरकारप्रति तपाईँको आशा धेरै छ कि निराशा?
तपाईँसँग आशा गरेका छन्, तपाईँसँग आशा गरेका छन् नेपाली जनताले, धेरै ठुलो आशाबाट तपाईँलाई भोट हाले। अहिले तपाईँका व्यवहारबाट तपाईँलाई सम्मान गर्ने नेपाली जनता अपमानित महसुस गर्दैछ।
तपाईँलाई यो सरकारसँग आशा चाहिँ कमै हुन थाल्यो।
आशा कम भन्दा पनि मलाई के छ भने हाम्रो जिम्मेवारी छ निरन्तर रूपमा यो सरकारलाई उल्टो बाटो जान नदिने, नेपाली जनताको पक्षमा काम गर्ने, आर्थिक विकास र उन्नतिको जुन अवसर छ त्यसलाई सदुपयोग गर्ने बाटोमा दबाब सृजना गर्ने, त्यो बाटोमा लागिराख्नका लागि खबरदारी गर्ने, त्यही हो हाम्रो जिम्मेवारी, त्यो गर्छौँ।
धन्यवाद तपाईँलाई।
धन्यवाद, मलाई आमन्त्रण गरेर आफ्ना कुरा राख्ने मौका दिनुभएकोमा।
डाक्टर मिनेन्द्र रिजाल आज हामीसँग हुनुहुन्थ्यो, नेपाली कंग्रेसका नेता, संघीय व्यवस्थापिका संसदका सदस्य। खास गरी प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति प्रतिपक्षले त्यसलाई कसरी लिएको छ र एउटा मुलुकको सरकार प्रमुखले प्रयोग गर्ने भाषा कम्तीमा पनि सम्मानित प्रधानमन्त्री जसरी सम्माननीय हुनुहुन्छ, उहाँले जे प्रकारको अभिव्यक्ति जुन भाषामा भन्नुभएको छ, कतिले भन्लान् त्यो उहाँको शैली हो, तर बालुवाटारभित्र बस्नेले शैलीलाई पनि हो भन्दैमा प्रयोग गर्ने भन्दा परिवर्तन गर्ने र सबैको प्रेम र सम्मान ग्रहण गर्नुपर्ने होला। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।